नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एस नेकपा एमालेबाट विद्रोह गरेर आइसकेपछि अहिले यो पार्टी एकपछि अर्को गरेर फस्दै गइरहेको छ। पछिल्लो समय झन यो पार्टीमा विभिन्न प्रकारका संकटहरू पनि देखा परेको छ। पार्टीभित्रको विवाद छत्ताचुला छ भने कहिले एकताका कुरा माओवादीसँग पनि घन्किन्छ। अहिले फेरि बाक्लो रूपमा माओवादीसँग एकता गर्ने भन्ने कुरा पनि चर्चाको विषय बनेको छ र सँगसँगै नेताहरू बीचको मनमुटावले गर्दाखेरि पार्टी पुनर्गठन विघटनको कुरा पनि उब्जिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एसका सचिव हुनुहुन्छ, सांसद हुनुहुन्छ, पूर्व मन्त्री समेत बनिसक्नुभएका शेरबहादुर कुँवरज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब दुई पूर्व प्रधानमन्त्रीहरूले एकले अर्कालाई सार्वजनिक रूपमै पार्टी छोडेर गए हुन्छ भन्ने कुरा सुनियो होइन, यो नयाँ विषयवस्तु हो अथवा यो पुरानो कुरा चाहिँ अहिले बहसमा आएको के हो खास मान्यज्यू?
हस्, नमस्ते, धन्यवाद। अब यो विषय जे नहुनु पर्थ्यो त्यो भइराखेको छ होइन। एउटा पार्टीमा, जीवन्त पार्टीमा शीर्ष नेतृत्वको बिचमा यी कुरा आउनु राम्रो होइन, शोभनीय पनि होइन। र अहिले हाम्रो पार्टीको नेतृत्व कमरेड माधव नेपालले गरिरहनु भएको छ र उहाँले नै हामीलाई नेतृत्व दिइरहनु भएको छ। र त्यसपछिको वरीयता क्रममा दोस्रो नम्बर नेता झलनाथ खनाल हुनुहुन्छ। उहाँहरू दुईजना पूर्व प्रधानमन्त्री पनि हो। लामो समयसम्म नेकपा माले नेकपा एमालेको नेतृत्व गरेर आउनु पनि भएको हो। लामो पृष्ठभूमि छ नेपाल कम्युनिस्ट आन्दोलनमा। फेरि सहजको बेला उहाँहरूले नेतृत्व गर्नुभएको होइन, कठिन परिस्थितिमा नेतृत्व गर्नुभएको।
हजुर,
कमरेड झलनाथले 39 सालमादेखि 46 साल जो एउटा पञ्चायतको दबदबा थियो, राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध थियो, त्यो बेला नेतृत्व गर्नुभयो। र कमरेड माधव कुमार नेपालले मदन कुमार भण्डारीको, तत्कालीन महासचिव जननेता मदन कुमार भण्डारीको रहस्यमय अवसान भइसकेपछि, गाडी दुर्घटना भइसकेपछि उहाँले कठिन कालमा नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य के हुने, नेकपा एमालेको भविष्य के हुने, त्यस्तो कठिन अवस्थामा पार्टीको नेतृत्व गरेर अगाडि आउनुभएको व्यक्तित्व हो। त त्यसैले यो नितान्तै दुईजना बिचको टसलभन्दा पनि यो एउटा मलाई लाग्छ प्रवृत्तिको, भनौँ न, कहिलेकाहीँ प्रवृत्तिहरू प्रकट हुन्छन् र यिनै
यो बेला बखतमा देखियो के तपाईँहरूको पार्टीमा फेरि?
बेला बखतमा देखियो होइन। अब अहिले बेला न को बेला यो कुराहरू आइरहेका छन्। कमरेड झलनाथ खनाल जो पार्टीको सम्मानीय नेता हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तित्वहरू अगाडि हुनुहुन्छ भनेर हामी होइन, उहाँहरू जस्तो व्यक्तित्व हुनुहुन्छ भनेर नै हामी विद्रोहमा सामेल भएका हौँ होइन।
हजुर, अनि पार्टी छोडेर गए हुन्छ भन्ने खालको कुरा।
ठुलो पङ्क्ति जो हिजो दुःख कष्ट गरेको नेकपा माले हुँदै नेकपा एमालेमा लामो समयसम्म काम गरेका कार्यकर्ताहरूको पङ्क्ति उहाँहरूको पछाडि आएको हो। र यो बेला अब कमरेड झलनाथ खनालले अस्ति अन्तर्वार्ता दिनुभएको थियो, त्यो अन्तर्वार्ता मैले सुनेको पनि थिएँ। उहाँले यो पार्टी के अरे हामीले पुनर्गठन गरेको अर्थात् विद्रोह गरेको औचित्य साबित भएन भन्ने ढङ्गले अलि पार्टीलाई नकारात्मक प्रभाव पर्ने, आम कार्यकर्तामा निराशा जनाउने खालका अभिव्यक्तिहरू दिनुभयो। हुन त यो नयाँ होइन, उहाँको 4 वर्षको दौरानमा पटक पटक व्यक्तिगत भेट्दाखेरि पनि, सामूहिक भेट्दाखेरि पनि र सोसियल मिडियामा पनि यी अभिव्यक्ति उहाँले दिने गर्नुभएको छ। र अब कहिलेकाहीँ उहाँ वामपन्थताको वकालत गर्नुहुन्छ, वामपन्थीहरूको एकता गर्नुपर्छ, वामपन्थीहरूलाई मोर्चाबन्द ढङ्गले अगाडि बढाउनुपर्छ भन्नुहुन्छ। कहिलेकाहीँ अब पार्टीले एक खालको निर्णय गर्न खोज्दा वा पार्टीले छलफल गराउँदाखेरि ठ्याक्क त्यसको नकारात्मक ढङ्गले नै उहाँको प्रस्तुति हुने गर्दछ। त्यसैले यो विषय उहाँले राख्ने नयाँ होइन, अब यो पहिलादेखि नै
जस्तो मैले तपाईँलाई भन्न खोजेको मान्नेज्यू, दुई पूर्व प्रधानमन्त्रीज्यूहरूले एकले अर्कालाई बिदा भए हुन्छ भन्ने कुरा गर्नुभयो। तपाईँहरू चाहिँ बिदा गर्ने स्थितिमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन। अब
अझै पनि ती नेताहरूलाई जोगाउने, चोख्याउने, होइन, संरक्षण गर्नेमै हो कि तपाईँहरू दोस्रो तहको तेस्रोको नेताहरूमा चाहिँ त्यो आँट क्षमता छैन? तपाईँहरूको एकतामाथि प्रश्न उठ्यो नि त।
होइन, हामीले पनि त आफ्नो भूमिका निभाइरहेका छौँ नि त। म पनि पार्टीको सचिव हुँ होइन, हामी आफ्नो ठाउँबाट भूमिका निभाएका छौँ, आफ्नो के अरे जिम्मेवारी वहन पनि गरेका छौँ, फिल्डमा हामी गइ पनि रहेका छौँ होइन, पार्टीले जहाँ हामीलाई खटायो त्यो काम पनि गरिरहेका छौँ।
हो।
र यदा कदा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि कमरेड झलनाथ खनालमा यदा कदा कहिलेकाहीँ पार्टीको स्पिरिट अगाडि बढिरहेको बेला होइन, पार्टीले गति लिइरहेको बेला, पार्टीमा नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढेको ठ्याक्क छ्यास्स छ्यास्स प्रहार गरिदिने होइन, नकारात्मक ढङ्गले
उहाँले चाहिँ पार्टीको पुनर्गठनकै माग गर्नुभएको छ के? त्यो भनेको नेतृत्व चेन्ज गर्नु पर्यो, रूपान्तरण हुनु पर्यो, अर्को आउनु पर्यो भन्ने कुरा हो नि त।
होइन, के को रूपान्तरण नि होइन, के नै बिग्रिया छ र रूपान्तरण गर्नु पर्यो भन्नुभयो होइन।
पतञ्जलि काण्ड प्रकरणमा मुद्दा लागिसकेका व्यक्तिलाई पार्टीमा त अब ऐठन होला भन्ने होला नि त फेरि।
त्यो होइन, जेठ 22 गते पतञ्जलि योगपीठको मुद्दा के अरे विषय लिएर तत्कालीन प्रधानमन्त्रीको रूपमा क्याबिनेटमा निर्णय गर्दाखेरि त्यो कुराहरू आयो। नेपालको इतिहासमा क्याबिनेटले गरेका निर्णयलाई च्यालेन्ज यो पहिलो घटना हो होइन।
हजुर।
र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर रहेर गरेको निर्णय हो। र 2069 साल मङ्सिर 25 गते त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँ कुनै पनि नियत देखिँदैन, कुनियत देखिँदैन, त त्यसैले जुन प्रयोजनको लागि जग्गा किनिएको हो त्यो जग्गा पनि कुनै सार्वजनिक होइन। माधव कुमार नेपालले सरकारको नाममा रहेको सार्वजनिक सम्पत्ति पतञ्जलि योगपीठलाई दिने निर्णय गरेको होइन। पतञ्जलि योगपीठले हदबन्दीभन्दा बढीको जग्गा एउटा त्यहाँ उद्योग सञ्चालन गर्नको लागि, पतञ्जलि योगपीठ सञ्चालन गर्नको लागि किन्ने अनुमति मागेको, त्यो जग्गा उनीहरूले व्यक्तिगत किनेका हुन्। र व्यक्तिगत किनिसकेपछि एउटा किचलो पर्यो, किचलो परिसकेपछि त्यो जग्गा बेचेर फेरि त्यही प्रयोजनको लागि जग्गा किन्ने अनुमति मागे गरे।
होइन, मुद्दा खेपिरहेको नेतृत्वलाई हामीले किन माने, अर्को नेतृत्व ल्याउँ भन्ने पनि होला त।
होइन होइन, यसो हो क्या, मुद्दा कुन परिस्थितिमा आयो, मुद्दा कसरी आयो, यो नेतृत्वले बुझ्ने कुरा हो होइन।
अप्ठ्यारो भयो भन्ने कुरा आइरहेछ कि उहाँहरूको अभिव्यक्ति?
नेतृत्वले त्यसको विश्लेषण गर्ने कुरा हो। हाम्रो पार्टीमाथि चारैतिर प्रहार भइरहेको बेला पार्टी सानो भए पनि हाम्रो पार्टीलाई, हाम्रो पार्टीको नेतृत्व भएर नै, एउटा जेन्युन नेतृत्व भएर नै हाम्रो पार्टीलाई हेर्ने गरिन्छ होइन।
हजुर
पार्टीको सिट सङ्ख्या 10 होला, राष्ट्रिय सभामा 8 होला, 9 होला, तर हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोण किन सबैको एक खालको छ भन्दाखेरि हाम्रो पार्टीको नेतृत्व माधव कुमार नेपाल, जसले शान्ति आन्दोलनलाई होइन, शान्तिपूर्ण आन्दोलनलाई, हिजोको द्वन्द्वलाई रूपान्तरण गर्नको लागि अहम भूमिका खेल्नुभएको थियो।
हजुर।
उहाँ एउटा महत्त्वपूर्ण पात्र हो होइन। त यी विभिन्न कारणहरूले गर्दाखेरि पनि उहाँलाई एउटा मुख्य नेतृत्वको रूपमा मानिन्छ। दोस्रो कुरा, उहाँ एउटा शालीन व्यक्तित्व, समकालीन राजनीतिमा सादगी जीवन व्यतीत गर्ने, एउटा सामान्य जीवनयापन गर्ने त्यो व्यक्तित्वको रूपमा, शालीन व्यक्तित्वको रूपमा उहाँलाई मानिन्छ।
तर यसरी भनिरहँदाखेरि तपाईँहरूमाथि नै प्रश्न उब्ज्यो नि त, तपाईँहरूको योग्यता क्षमतामाथि पनि, नेतृत्वमाथि प्रश्न त उब्ज्यो नि त।
तेस्रो कुरा होइन, हामीमाथि प्रश्न उब्जेको छैन होइन,
त्यही पुरानो नेतालाई अहिले पनि तपाईँहरू काखी चेप्नुहुन्छ, चोख्याउँदै हुनुहुन्छ, राम्रो भन्दै हुनुहुन्छ।
हामी नेतृत्वलाई जे छ त्यो भन्ने हो नि। जब उहाँलाई पतञ्जलिको मुद्दा दर्ता गरियो त्यसपछि सार्वजनिक जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरूले के टिप्पणी गरे होइन, होइन कस्ता कस्ता टिप्पणी गरे होइन,
मैले भन्नुको छ दुईटै नेतालाई विदा गरेर नयाँ नयाँ जीवन सक्दैन, दिन सक्दैन पार्टीले, नयाँ नेतृत्व आउन सक्दैन तपाईँहरू।
होइन सधैँ एउटा व्यक्ति रहिरहन्छ भन्ने होइन, सधैँ यिनी नेताहरू नेतृत्व गरिरहनुहुन्छ भन्ने होइन।
तर त्यो देखियो नि त, कम्युनिस्टहरूले होइन, कम्युनिस्टहरूले चाहिँ सत्ता कब्जा गर्छु भन्थे, तर त्यो त सकेनन्।
होइन
तर पार्टी नै नमरुन्जेलसम्म कब्जा गर्ने जस्तो देखियो कि अहिलेको स्वभाव हेर्दाखेरि हेर्नुहोस् त।
होइन, यस्तो हो कि अहिले महाधिवेशन छ र हाम्रो पार्टीको अहिले महाधिवेशन चलिरहेको बेला यो विषयले प्राथमिकता पाउँथ्यो।
हजुर
हामी पनि खुलेर बहस गर्थ्यौँ, नेतृत्वलाई राख्ने कि अथवा नयाँ नेतृत्व ल्याउने कि पुरानो नेतृत्वलाई कायम गर्ने कि भन्ने कुरामा बहसमा जान्थ्यौँ।
हजुर
हामीले हाम्रो पार्टीको महाधिवेशन गरेको कति भयो, एक वर्ष भयो होइन।
हजुर।
त्यो महाधिवेशनमा एउटा नेतृत्व चुनिएको छ, कमरेड माधव कुमार नेपालको नेतृत्वमा विद्रोह भयो। त्यो विद्रोहलाई स्थापित गर्नको लागि उहाँ एक कार्यकाल उहाँको नेतृत्व हामीमा जाउँ भन्ने हाम्रो फैसला भयो, पार्टीको निर्णय भयो, त्यो महाधिवेशनले गरेको फैसला। र हामी चाहन्थ्यौँ त्यो महाधिवेशनमा भोटिङ होस्, मतदान होस्, को को जानुहुन्छ, युवाहरू पनि को लड्न जानुहुन्छ, पुराना पाका नेताहरू पनि को लड्न जानुहुन्छ, प्रतिस्पर्धालाई हामी खुला छोडिदिउँ भन्यौँ। र यिनै नेताहरू बसेर, यिनै झलनाथ खनालहरू उहाँहरू सबै बसेर तिनजना नेतृत्वलाई सर्वसम्मत गर्नुभयो। पार्टी अध्यक्ष माधव कुमार नेपाल, पार्टीका सम्मानीय नेता झलनाथ खनाल र पार्टीका महासचिव घनश्याम भूषाल। यसरी त्यो नेतृत्व निर्माण भएको एक वर्ष भर्खर पुगेको छ। अब त्यो नेतृत्व आइसकेपछि र एउटा महाधिवेशन आधिकारिक रूपमा महाधिवेशन सम्पन्न गरिसकेपछि त्यो महाधिवेशनले एउटा फैसला गरेको छ। कम्युनिस्ट पार्टीमा कार्यक्रम प्रधान हुन्छ, नीति प्रधान हुन्छ। त्यो महाधिवेशनले के निर्णय गर्यो भन्दाखेरि अब हामी समाजवादी बाटोमा अगाडि बढ्नुपर्छ। नेपालको संविधानले पनि लोकतान्त्रिक समाजवादको परिकल्पना गरेको छ।
परिकल्पना गरेको छ भन्नु न। हजुर,
समाजवाद त समाजवाद गरेको छ, समाजवाद पनि दुई खालका होला नि त, तर लोकतन्त्र हो लोकतन्त्रलाई नमासिने गरी होइन, लोकतन्त्रभित्रै खेल्ने गरी समाजवादको परिकल्पना गरेको छ।
सबै पार्टीको समाजवाद छ अहिले पनि।
र नेपालमा कम्युनिस्ट पार्टीहरूमा हाम्रो पार्टी एकमात्र त्यो पार्टी हो जसले आफ्नो महाधिवेशनबाट नै नेपाली विशेषतामा आधारित भनेर एउटा कार्यक्रम तय गरेको छ, समाजवादको कार्यक्रम अगाडि बढाएको छ। त्यसैमा टेकेर हामीले एउटा आन्दोलनको कार्यक्रम पनि तय गरेका छौँ, होइन, सुशासन र रोजगारीको नारा दिएर अहिलेको जल्दो बल्दो समस्या के हो त, खाटी कुरा के हो त भनेर हामी त्यसरी गतिका साथ अगाडि बढिरहेको बेला हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपाललाई प्रतिशोध लिने गरी, होइन, अत्यन्त षड्यन्त्रमूलक ढङ्गले पतञ्जलि योगपीठको नामको मुद्दा दर्ता गरियो।
अच्छा।
हुन त योभन्दा अगाडि पनि प्रयास नगरिएको होइन, किनकि यो ललिता निवासको पनि नगरेको होइन। जो उहाँकै कार्यकालमा के अरे बालुवाटारमा सरकारको नाममा लालपूजा छैन, मन्त्री प्रधानमन्त्रीको निवास छ त्यहाँ, तर उहाँको कार्यकालमा त्यो लालपूजा ल्याएको छ र एउटा बाटो निकास दिने कुरामा आएर अनि यो यहीँनिर हो। केपी ओलीले दुईवटा उद्देश्य लिएका थिए प्रधानमन्त्री हुने बित्तिकै। 2075 सालमा माओवादी र एमाले मिलेर नेकपा बन्यो, त्यो कुर्सीको लागि, पदको लागि, सत्ताको लागि बन्यो। त्यति बेला नै हामीले प्रश्न खडा गरेका थियौँ, सिद्धान्त विचारमा कुनै एकरूपता भएन, त्यसमा बहस भएन, छलफल भएन, दुईवटा नेताको आफ्नो क्षणिक स्वार्थको लागि एकता गरियो। यो एकता दिगो हुन्छ कि हुँदैन भन्ने कुरामा आयो। अब केपी ओलीजी कस्तो हुनुहुन्छ भन्दाखेरि माथि नपुगिन्जेलसम्म जे पनि गर्ने, जे कम्प्रोमाइज पनि गर्ने, जे शर्त पनि लेख्ने पनि बोल्ने पनि, तर जब उहाँ आफ्नो हातमा लगाम आइसकेपछि अब करलाई कसरी ठिक गर्ने त्यो धुनमा उहाँ लाग्नुहुन्छ। र उहाँले प्रचण्डलाई पनि कसरी यो क्यान्टोनमेन्टको हाउगोजी दिनुभयो, माधव नेपाललाई ललिता निवासको हाउगोजी दिएर होइन होइन यो पृष्ठ
तर त्यसो भनिरहँदा तपाईँले यो समग्रमा सम्झाइरहनु भएको छ नि, सम्झिरहनु भएको छ हिजोका तिता मिठा पलहरू। तर मैले भन्न खोजेको तपाईँको पार्टी त झन् फस्दैछ कि सङ्कटमा जाँदैछ।
नै म भन्दैछु त्यसमा।
हेर्नुहोस् त, एकपछि अर्को सङ्कट, एकपछि अर्को फसाइ, हेर्नुहोस् त यो के हो?
अब होइन त्यति बेला ललिता निवासको मुद्दा होइन, त्यति बेला म भन्दैछु, त्यति बेला ललिता निवासको बारेमा तत्कालीन के अरे अख्तियार दुरुपयोग अनुसन्धान प्रमुखले मुद्दा चलाउन मान्नु भएन, मेरो अधिकार क्षेत्रभित्र परेन, अख्तियारको अधिकार क्षेत्रभित्र परेन, चलाउने भए मन्त्री परिषदबाटै चलाउँ भनेर मन्त्री परिषदमा ठेलिदिनु भयो।
नेताहरू त अप्ठ्यारोमा पर्दैछन्।
र यही विषयलाई लिएर पनि अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमाथि दबाब पर्यो, खास गरी प्रधानमन्त्री केपी ओलीले नै दबाब गरेका हुन् सिधै भन्दाखेरि। र उहाँले कसरी माधव नेपाललाई सिद्ध्याउने, माधव नेपाल सिद्धियो भने एकीकृत समाजवादी सिद्धिन्छ भन्ने उहाँको निष्कर्ष हो। त्यसैले भन्नुहुन्छ नि त सबै आऊ माधव नेपाललाई नल्याऊ भन्नुको अर्थ के हो त भन्दाखेरि माधव नेपालसँग त अझै पनि डर रहेछ नि त, अझै पनि त्रास रहेछ नि त, अझै पनि माधव नेपालको चार्मिङ रहेछ नि त। यी कुराहरू विविध कुराहरू घटना परिघटना अहिले त अब सम्मानित अदालतमा त्यो मुद्दा विचाराधीन छ, त्यसमा हामीले धेरै वकालत गर्नु पनि छैन, होइन। न्यायालयप्रति हामीले विश्वास गर्नु पर्यो, न्यायालयले दिने फैसलालाई आत्मसम्मान गर्नु, आत्मसात गर्नु पर्यो, होइन।
हजुर हजुर, त्यो त मुद्दा परेको मान्छेको नेतृत्वमा किन बस्ने भन्ने खालको त्यो पनि होला नि त पार्टीको बुझाइ।
अनि अब होइन होइन अब म त्यतातिर जाँदैछु। अब पार्टीको मुख्य नेतृत्वमाथि जसरी षड्यन्त्रमूलक ढङ्गले होइन तामेलीमा राखेको मुद्दालाई पनि उल्टाएर मुद्दा हालियो, षड्यन्त्र किन हो भन्नु होला नि यहाँहरूले, उत्तर यही हो। तामेलीमा राखेको मुद्दा नचल्ने हिसाबले राखेको मुद्दा र कुनै पनि क्याबिनेटको कुनै पनि दोष छैन भनेर स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 69को मुक्सिर 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय र त्यो निर्णयलाई पत्रकार मार्फत प्रेस विज्ञप्ति मार्फत सार्वजनिकरण गरिएको छ। र त्यो भइसकेपछि त अब यो अहिले त षड्यन्त्र हुनुभन्दा बाहेक त केही पनि होइन।
ए,
अब नेतृत्वलाई सकेर यो पार्टीलाई नै सक्ने गरी जुन खालको षड्यन्त्र भयो, अब हामी होइन होइन उहाँले गर्नुभयो होला होइन।
पुनर्गठनको माग गर्नु भएको छ झलनाथ खनालले। आज भोलिकै यो मुद्दा हो, इस्यु हो, बहस हो, हुन सक्दैन पार्टी पुनर्गठन, पुनर्जागरण हुन सक्दैन पार्टीभित्र?
अनि अब यो पार्टीलाई त होइन, यो पार्टीलाई त सशक्त बनाउनु पर्यो, यो होइन, यो आउँदैछ म त्यहाँतिर। यो पार्टीको जुन नेतृत्व छ त्यसलाई नेतृत्वलाई नै सिद्ध्याएर पार्टीलाई नै सिद्ध्याउने षड्यन्त्र गरिसकेपछि हामीले वैशाख जेठ 22 गते अनौपचारिक बैठक गरेर त्यहाँ झलनाथ खनाल पनि हुनुहुन्छ, त्यहाँ पार्टीका अरू नेताहरू पनि हुनुहुन्छ, सबै सचिवालय छ उपलब्ध जति बाहिर नभएका थिए।
ए हजुर,
हामीले एउटा निष्कर्ष के निकाल्यो भन्दाखेरि यो मुद्दा षड्यन्त्रमूलक ढङ्गले आएको हो, यो प्रतिशोध लिनुको लागि गरिएको मुद्दा हो, यसलाई राजनीतिक र कानुनी ढङ्गले प्रतिवाद गर्ने, राजनीतिक ढङ्गले जसरी प्रचार गरिएको रहेछ त्यहाँ पनि हामीले प्रतिवाद गर्ने कानुन होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को तत्सम्बन्धी दफा होइन, दफा 4 भनौँ न, अनुच्छेदको 2 को दफा 4, त्यसै गरी नेपालको संविधानको धारा 82, नेपालको संविधानको धारा 239 र भूमि ऐन 2021 को दफा 12 को कदेखि अब ङसम्म छ न धेरै छन् त्यहाँ होइन, के अरे खण्डहरू।
हजुर,
यी सबै अध्ययन गर्दाखेरि हामीले के निष्कर्ष निकाल्यौँ भन्दाखेरि यो प्रतिशोधपूर्ण लगाएको मुद्दा हो, यसलाई कानुन रूपमा अब हामीले प्रतिवाद गर्नुपर्छ, राजनीतिक ढङ्गले प्रतिवाद गर्नुपर्छ। त्यहाँ त जेएन कामरेड पनि हुनुहुन्छ नि त होइन, त्यहाँ त उहाँले केही पनि बोल्नु भएको छैन। र त्यसपछि अब अध्यक्ष कामरेडको राजीनामाको कुरा हाम्रो पार्टीभित्र चलेको छैन, पार्टीका कमिटीमा चलेको छैन, कसैले पनि बोलेको छैन। हाम्रो पार्टीको सचिवालयको बैठक बस्यो।
अनि पुनर्जागरण भने चाहिँ के हो त?
अब होइन, अब पुनर्जागरण कहिले होइन, यो कम्युनिस्टहरूका धेरै शब्दजाल हुन्छन् क्या।
त्यसो भए पुनर्गठनको कुरा, पार्टी पुनर्गठन गर्नु पर्यो।
म पनि कम्युनिस्ट पार्टीको लामो समय काम गरेको मान्छे हो, 4.5 दशक भयो मैले पनि काम गरेको होइन, केटाकेटीदेखि अहिलेसम्म।
हो हो,
हामी हिजो दुई दिनमा 2 पास, 4 दिनमा 4 पास गरेका कार्यकर्ता होइनौँ। लामो समयदेखि अत्यन्त दुःख कष्ट सहेर होइन, एउटा
हजुर। होइन, तपाईँले धेरै नै होइन आफ्नो ऊर्जा अनुसार उठाउनु भएको छ,
जिरोबाट कम्युनिस्ट पार्टीलाई आफ्नो ठाउँमा हामीले स्थायी मेहनत गरेका हौँ।
बनाउनको लागि मेहनत तपाईँले खर्चिनु भएको छ।
त त्यसैले के हुन्छ भन्दाखेरि अब पुनर्गठन पर्ने भएको पार्टीलाई त बनाइ खाउँ। महाधिवेशन भएको 1 वर्ष भयो, पार्टीका पदाधिकारीले कार्यविभाजनमा आफू आफूले जिम्मेवारी पाएको जम्मा 6 महिना भयो होइन। पुनर्गठन गर्नुपर्ने आवश्यकता किन रह्यो? के विचारमा विविधता आयो? के विचारबाट हाम्रो पार्टी च्युत भयो, विचलित भयो? के सिद्धान्तबाट हाम्रो पार्टी विचलित भयो, सिद्धान्तबाट च्युत भयो? के कारणले के हाम्रो पार्टी विघटनको सङ्घारमा गयो? के कारणले गयो त?
अध्यक्षजी हटिदिनु पर्यो, कुरो त्यो हो नि त, घुमाउनु पारेर त्यो भन्नुपर्छ होला नि त,
होइन होइन। अब उहाँले अब एउटा व्यक्तिले अध्यक्षज्यू हट्नु पर्यो, ल यहाँ सुन्नु न, पार्टीको निष्कर्ष त्यही हो नि, पार्टीको कुनै पनि होइन एकदमै।
त्यसो छोड्नु पर्दैन भन्ने हो तपाईँहरूको निष्कर्ष? ए, उहाँ अध्यक्षमै रहने, मुद्दा लागेको
ल मान्नुहोस्, अहिले मलाई कसैले जेल लियो, 2 दिन जेलमा राख्यो होइन, मुद्दा त तपाईँलाई पनि लाग्छ, मलाई अरूलाई पनि लाग्छ नि त होइन होइन।
सचिवबाट हट्नु पर्दैन।
त्यो मुद्दा लागेर एकछिन लिने बित्तिकै अनि म दोषी हुन्छु र दोषी करार हुन्छु र जब होइन नैतिकता ए बाबाज्यू होइन होइन, जनप्रतिनिधिको हैसियतले कानुनले जे व्यवस्था गरेको छ त्यही हुन्छ।
नैतिकता त हुन्छ होला नि त एउटा जनप्रतिनिधिमा, एउटा नेतामा, देशको पूर्व प्रधानमन्त्रीमा।
कमरेड माधव नेपाल एउटा जनप्रतिनिधि हो, उहाँ रौतहटबाट चुनाव जितेर आउनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको होइन, आयोगको के अरे ऐन अनुसार सार्वजनिक जीवन धारणा गरेको व्यक्ति अथवा इलेक्टेड व्यक्तिहरूले आफ्नो जिम्मेवारीबाट स्वतः निलम्बन पर्ने व्यवस्था छ। उहाँ त स्वतः निलम्बनमा पर्नु भएको छ, सांसदमा बसिरहनु भएको त छैन। त्यो त ऐन कानुनले परिभाषित गरेको कुरा हो।
निलम्बित गरिदिइसक्यो।
जहाँसम्म पार्टीको कुरा छ, पार्टी भनेको त एउटा संस्था होइन, राजनीतिक पार्टी हो।
हजुर, नेताले नमान्ने भने नि त, धेरै नेताको भोइस आइसक्यो, उहाँको नेतृत्वमा हामीलाई अप्ठ्यारो लाग्यो छवि।
राजनीतिक पार्टी एउटा होइन होइन होइन, धेरै नेताको आएको छैन क्या, एक आधजनाले भन्दैमा त्यत्रो सिङ्गो पार्टी छ। अनि यो कम्युनिस्ट पार्टी बहुमतले चलाउने कि होइन?
ए, अब तपाईँहरू माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता बामदेव गौतम पनि आउनु भएको छ,
कम्युनिस्ट पार्टी एक दुईजनाले जे भन्यो होइन, कम्युनिस्ट पार्टी
प्रवेश गर्नु भएको छ, तपाईँको पार्टीमा आउनु भएको छ, उहाँको सभामा पनि जाउँला। अब माधव कुमार नेपाल, झलनाथ खनाल, बामदेवको आज पनि उहाँहरूलाई हामीले स्वीकारेर बस्ने यो दुर्भाग्यको सौभाग्य भन्नुहोस् त।
होइन, त्यो बेला हुन्छ नि त। मैले अघि भने नि, मैले भने यहाँ सुन्नु न, मैले के भने भन्दाखेरि त्यो बेला हुन्छ, महाधिवेशन आउला होइन, त्यो महाधिवेशन आउनु त अझ 4 वर्ष बाँकी छ हाम्रो, त्यो होइन हुँदैन नि, तितरबितर कोही पनि हुँदैन।
बेला आएन, आजको दिन चाहिँ 22 सालमा नै आएन। नेताहरू तितर बितर भए तपाईँको पार्टीभित्रको नेताहरू हेर्नुहोस् त, छताछुला छन्, हामीले सम्हालिन सकेका छैनन्। हेर्नुहोस् त,
कहिलेकाहीँ सम्मानित नेताको कुण्ठा प्रस्फुटन हुन्छ, भएको त्यति हो अहिले।
तपाईँका नेताको अभिव्यक्ति हेर्नुभयो, सुन्नुभयो?
हाम्रो पार्टीका नेता सम्मानित नेताको रूपमा झलनाथ खनाल हुनुहुन्छ, उहाँको कहिलेकाहीँ आफ्नो अभिव्यक्तिहरू कुण्ठाबाट आउँछ होइन।
उहाँ मात्र है, झाँक्रीको नि कुरा आएको छ, उहाँलाई कारबाहीको कुरा पनि आएको छ। के हो खासमा तपाईँहरूको?
झाँक्रीजीको कुरा त अहिलेदेखिको होइन नि त। झाँक्रीजी त मन्त्रीबाट निस्कने बित्तिकै त्यत्रो आँसु बगाएको देख्नु भएको छैन। पार्टीले फिर्ता बोलाउँदाखेरि अनि आजीवन मन्त्री पठाउनुलाई हो रुवा, म पनि मन्त्रीबाट निस्किया होइन, होइन नै म मन्त्रीबाट म पनि निस्किया होइन र पार्टीले होइन के अरे निश्चित समयबाट फिर्ता भएको होइन र आजीवन जाने हो।
आँसु बगाउने दिन त तपाईँहरूले दिनुभयो नि त, उहाँ त्यही भन्नुहुन्छ, मलाई रुवायो पार्टीले भन्नुहुन्छ उहाँले, तपाईँले एक्लो बनाउनु पऱ्यो, उहाँलाई रुवाउनु पऱ्यो, खेद्नु पऱ्यो। तपाईँ नै श्रम मन्त्री बन्नुभयो हो।
त्यो त राजावादी सोच हो त। राजाको सोच त जिन्दगीको राजा हुन्छ नि त, युवराज हुन्छ नि त होइन। त्यो चुनिनु पर्दैन, त्यो कुनै इलेक्सन गर्नु पर्दैन।
हजुर,
राजा मरेपछि राजा स्वतः राजा हुन्छ, एकपल्ट राजा भइसकेपछि मरुन्जेलसम्म त्यहीँ रहिरहन्छ होइन। सोच र चिन्तन हाम्रा कहाँ छन् त? पार्टीले जिम्मेवारी दिन्छ, कहिलेकाहीँ 1 महिनाको लागि देला, कहिले 4 महिनाको लागि देला, कहिले 4 वर्षको लागि पनि देला। र पार्टीले लागेको बेला फेरि बोलाउँछ। पार्टीमा धेरै कार्यकर्ताहरू होला, अरू कार्यकर्ताहरूलाई पनि जिम्मेवारी दिएको होला। आँसु बगाउनै पर्ने केही थियो त उहाँले? उहाँ जतिको साँच्चै उहाँले अहिलेको जुन जनभावनालाई क्यास गरेर अगाडि बढ्ने हो भने राम्रै फ्युचर थियो नि त। र अब अस्ति उहाँले गरेका केही अभिव्यक्तिहरू होइन, कसलाई भाँड भैलो केही पनि भएको छैन कि उहाँले बुटोलमा बोल्नुभयो होइन, नै उहाँले आफ्नो मनोगत ढङ्गले पार्नु होला नि त।
भाँड भैलो भयो पार्टीभित्र, हेर्नुहोस् त। होइन, तपाईँको पार्टीमा के छ भन्ने कुरा त उहाँले छर्लङ्ग पारिदिनु भयो नि त।
के काम गर्नुभएको छ र उहाँले पार्टी निर्माणको लागि केही पनि गर्नुभएको छैन, केही गर्नुभएको छैन उहाँले।
ए, केही गर्नु भएको छैन झाँक्रीले, केही गर्नु भएको छैन।
पार्टी बनाऊ भनेर के गर्नुभएको छ उहाँले? पार्टी बनाऊ भनेर काम नगर्ने अनि पार्टीमा लागौँ भनेर आएका युवा कार्यकर्ताहरूलाई यो पार्टी किन लाग्ने, यो पार्टी बन्दैन भन्ने त, यो पार्टीको म सदस्य होला, यो पार्टीको म सचिव होला, अनि यो समाजवाद भनेको खतम हो, यहाँ युवाहरूले पनि लाग्नु पर्दैन, अनि विद्यार्थीको बेलामा जाँदाखेरि विद्यार्थीले पनि यसमा लाग्नु पर्दैन, यसको भविष्य छैन भनेर यदि म जान्छु भने मेरो नैतिकता रहन्छ यो पार्टीमा बस्ने? त्यसमा पार्टीको ध्यान आकर्षण भएको, अरू केही पनि होइन।
ए उहाँलाई कारबाही हुन्छ त्यसो भए?
रामकुमारीजी त होइन, रामकुमारीजीप्रति पूर्वाग्रह राख्नुपर्ने केही छ? उहाँ त महिला नेत्री होइन, उहाँ इनर्जेटिक नेतृत्वको रूपमा हामीले भन्थ्यौँ। उहाँले जुन ढङ्गको व्यक्तित्व थियो, जुन ढङ्गको उहाँप्रति आम जनताको एउटा सद्भाव थियो, त्यसलाई त क्यास गर्नुपर्छ।
सद्भाव थियो।
सधैँ रहँदैन हेर्नुहोस्, होइन, त्यो सद्भाव सधैँ रहँदैन, एकपछि अर्को भोलि कमजोर हुँदै जान्छ। त त्यसैले त्यो बोलेको कुरामा मैले बोले पनि त मलाई स्पष्टीकरण सोध्छ नि त नै, अहिले त भन्नुभएको छैन, त्यति बेला सुरुको दिन भन्नुभएको हो, होइन, त्यसपछि भन्नुभएको छैन,
उहाँले त स्पष्ट म दिन्न भन्नुभएको छ त, मैले किन दिने भन्नुहुन्छ त? रुखकोसम्म कुरा चर्चा गर्नुभयो उहाँले, दिनुभयो, लिन्छ पार्टीले?
होइन, लियो दिनुभयो होला होइन। अब महासचिवलाई स्पष्ट सोध्ने अधिकार दिएको थियो पत्र काट्ने, अब उहाँले पत्र काटेर सोध्यो होला, सोधिसकेपछि दिनुभयो होला।
हजुर।
अब मैले दिएको छैन त अहिले त भने सुनेको छैन मैले,
तपाईँको पार्टी चाहिँ फस्दैछ है, सङ्कट।
होइन, केही फस्दैन, पार्टी केही फस्दैन हाम्रो पार्टीमा, होइन हाम्रो यस्तो हो के, हाम्रो पार्टीमा विभिन्न खालका प्रवृत्ति भएका मान्छेहरू छन् होइन।
अब उहाँको सल्टायो, फेरि झलनाथ खनालको फेरि अगाडि देखाएको छ, भोलि अर्को नेताको आउने होला।
अब आफआफ्नो प्रवृत्ति बेला न कुबेला प्रकट हुन्छ, त्यसले पार्टीलाई कहिलेकाहीँ यसो गति लिएको बेला अल्झाइदिन्छ त्यति हुँदैन।
पार्टी विघटन त हुँदैन नि।
किन हुन्छ पार्टी विघटन? एक दुईजना भनेर पार्टी, एक दुईजनाले भनेर पार्टी विघटन हुन्छ? जो पार्टी विघटन हुन्छ भन्छन् उहाँहरूले साइड लाग्यो भइदियो नि, पार्टी चलाउने हामी छौँ नि, पार्टी नचलाउला भनेर आएका छौँ र हामी
ए त कन्फिडेन्स छ यो पार्टी रहन्छ, नेकपा यस्तो विलय हुँदैन।
यो पार्टीलाई होइन, यत्रो शक्ति छ, किन नरहने? नेकपा यसलाई चुनौती दिएको, नेकपा यसलाई यो पार्टी बन्दैन भनेको त अहिले हो र 79 सालमा हो, जति बेला हामीले विद्रोह गरेका थियौँ। पार्टी त टिकेको छ, पार्टी त निरन्तर चलेको छ, देखिहाल्नुभयो होइन, ताम झामका साथ महाधिवेशन गऱ्यौँ होइन, कर्णालीमा हेर्नुहोस्, यसै बागमतीमा हेर्नुहोस्, 13 जिल्लामा 9 जिल्ला हामीले अधिवेशन गरिसक्यौँ, देशभरिका 77 जिल्लामा 50 जिल्लाभन्दा बढी अधिवेशन गरिसक्यौँ, 753 पालिकामा पार्टी छ।
नेता कार्यकर्ता हुनुहुन्छ पार्टीभित्र भने माधव कुमार नेपालको नेतृत्वमा पार्टी बन्दैछ।
एकदमै उहाँकै नेतृत्वमा बन्ने हो।
ए
यदि यो पार्टी बन्छ भने अहिले उहाँकै नेतृत्वमा बन्ने हो, हुँदैन।
विघटन हुँदैन, बन्ने नि उहाँको नेतृत्वमा।
एकदमै एकदमै उहाँले बनाउनुहुन्छ, पार्टी बनायो उहाँले बनाउनुहुन्छ, पार्टीलाई गति दियो उहाँले दिनुहुन्छ, उहाँकै नेतृत्वमा हुन्छ। उहाँलाई चुनौती अहिले दिन सक्ने कोही पनि छैन। आगामी अधिवेशन आउला, त्यो अधिवेशन गयो होला, फेरि बहस गरौँला।
तर सङ्कट त आइलागेको छ नि त, आफ्नै आफ्नै साथीभाइको सङ्कट आइलागेको छ नि त।
अनि कसैले होइन, साथीभाइले एकजनाले मिडियामा बोल्दैमा, एक दुईजनाले टार्र टुर्र गर्दैमा अनि त्यो सङ्कट आइलाग्छ र होइन?
किन उनीहरूको चाहिँ भोइस होइन होइन
त्यो भोइस त आउला नि, त्यो भोइस त आउला, पार्टीका कमिटीले होला होइन, त्यो भोइसलाई कतिले स्वीकार गर्छन्, कमिटीका मान्छेहरूले कतिको स्वीकार गर्छन्, केन्द्रीय कमिटीले कतिको स्वीकार गर्छ, थाई कमिटीले, सचिवालयले, पोलिट ब्युरोले कतिको स्वीकार गर्छ।
उहाँहरू पनि नेता हो, तपाईँहरूकै पार्टीको नेता।
आउला नि त, बहसमा जाउँला नि त। बहस गर्ने थलो छ नि, बहस गर्ने थलो भनेको त उहाँले बोले जस्तै मिडिया मात्र त होइन नि,
पार्टीभित्र फरक विचार राख्ने बित्तिकै के भित्तामा पुर्याउने भन्ने हो?
होइन। फरक विचार भनेको के हो? फरक विचार महाधिवेशनमा राखिन्छ होइन, कार्यक्रमको बारेमा राखिन्छ, कार्यक्रमको बारेमा राखिन्छ, सिद्धान्तको बारेमा राखिन्छ।
ए अरू बेला बोल्न पाइँदैन भन्ने हो?
महाधिवेशनले गरेको फैसलालाई कम्युनिस्ट पार्टीमा स्वीकार गरिसकेपछि अनि के को रहिलो हो त होइन?
ए
व्यक्तिका शैली छन् भने आलोचना गर्न सकिन्छ। मेरो शैली, मैले भनेका कुराले कसैको चित्त दुख्छ भने फलानाले गल्ती गर्यो भन्न सकिन्छ होइन। त्यो केपी ओलीको जस्तो एकदम के अरे दमन हुँदैन त्यहाँ होइन। अब मिनबहादुर गुरुङले जग्गा दियो, बरु पार्टीका कार्यकर्ताले एक दुई पैसा उठाएर घर बनायो हुन्थ्यो नि, किन व्यापारीको पैसा लिनु भनेर आलोचना गरे वापत होइन।
उपहार हो नि त, त्यो त उपहार भन्नुभएको छ उहाँले।
भीमरावलको पार्टी सदस्यता त्याग्यो, उपहार त भन्ने भयो भने मान्छेले घुस दियो भन्छन् र होइन, मान्छेले होइन उपहार दियो भन्यो होइन।
त तपाईँहरूको पार्टीले त्यो पनि पाएन नि त, तपाईँलाई दिने मान्छे पनि भेट्नु भएन, पाएन नि त।
किन हामीलाई किन चाहियो, हामीलाई किन चाहियो, हामीलाई अरूले जे गरे हामी त्यही गर्छौँ र छैन आवश्यकता।
ए तपाईँहरूलाई आवश्यकता छैन त्यसो भए।
हामी आफ्नै ढङ्गले चलाइरहेका छौँ, हामी आफ्नै ढङ्गले चलिरहेका छौँ
वामदेव गौतम के हो फेरि उहाँ पनि त छिटपिट छिटपिट भइसक्नु भएको छ त, मलाई के दिने मलाई के दिने भनिसक्नुभयो त उहाँले।
होइन। होइन, वामदेव गौतम अब लामो समयदेखिको प्रयास हो होइन, समाजवादीमा आउने कि भनेर करिब करिब 1-1.5 वर्ष अगाडि आइसक्नु भएको थियो।
हजुर
ठिक केपी ओलीले फेरि छिस्किने हालिदियो होइन, छ्यास हालिदिनुहुन्छ नि त उहाँ होइन। आउने आउने बेला फेरि बोलाउनु भयो, अब उता जानुभयो, फेरि लिएन होइन, चौबाटोमा छोडिदिनु भयो।
हजुर
फेरि लामो समयको प्रयासपछि हाम्रो पार्टीले, पार्टीको थाई कमिटीले, पार्टीको के अरे सचिवालयले निर्णय गरेर अब वामपन्थी एकताको लागि त हामीले आह्वानै गरेका छौँ नि, पार्टीको एउटा कमिटी नै बनाएका छौँ, वार्ता कमिटी होइन, र उहाँलाई पनि ल्याउने भनेर निर्णय गरेका थियौँ।
हजुर
त्यो निर्णय मुताबिक उहाँको एकता अभियान भन्ने हाम्रो पार्टीमा समाहित भयो। समाहित भइसकेपछि अस्ति चम्पादेवीमा पुष्पलालको स्मृति दिवसमा श्रद्धाञ्जली कार्यक्रम गरिएको थियो। त्यो कार्यक्रममा उहाँले के भन्नु भन्दाखेरि वामदेव काम गरिरहने मान्छे हो, यो चुप्प लागेर बस्दैन, यो समाजवादी पार्टीलाई बनाउनुपर्छ, एकीकृत समाजवादीलाई अब एमालेकै हाराहारीमा लिएर जानुपर्छ, तर मलाई काम देऊ है, मलाई एउटा पालिकाको काम दिन्छौ कि, मलाई आधा जिल्लाको दिन्छौ कि, मलाई जिल्लाको काम दिन्छौ कि, प्रदेशको काम दिन्छौ कि, कुनै विभागको काम दिन्छ कि, मलाई काम दियो है, काम दिएको छैन भन्नुभयो उहाँले।
हजुर।
यद्यपि पार्टीको बैठक बसेको छैन, पार्टीको केही पनि जिम्मेवारी उहाँलाई दिने भनेको त पार्टीको होइन होइन।
ए उहाँ आत्तिसक्नुभयो नि त, फेरि छिटो चाहियो भनिसक्नु मागिसक्नु भएको छ, फेरि छोडेर हिँड्न सक्नुहुन्छ नि त, फेरि तपाईँले दिन सक्नु भएन, थमथमिन सक्नु, राख्न सक्नु भएन भने।
अब त्यो अब यस्तो हुन्छ होइन, यसो सजिताजी कि होइन, यो कस्तो हुन्छ भन्दाखेरि मान्छेका आफ्ना खालका स्वभाव हुन्छन् होइन, मान्छेका कसैले प्याक्क बोलिदिइहाल्छ, कोही भित्रभित्र गुम्सिएको हुन्छ क्या होइन, कोही आफ्नो कुण्ठा तुरुन्त अभिव्यक्त गर्छ, आफ्नो मनमा लागेको कुरा, मनमा लागेको कुरा तुरुन्त अभिव्यक्त गर्नु भनेको राम्रै हो। बेला न कुबेला पार्टीलाई अप्ठ्यारो हुने गरी, कार्यकर्तालाई एउटा भ्रममा पार्ने गरी जो कुण्ठा अभिव्यक्ति हुन्छन् त्यसले पार्टीलाई घाटा गर्छ।
हजुर।
अब वामदेवजीले जिम्मेवारी पाउनु खोज्नुभयो होइन, म पनि त पार्टीको सदस्य हुँ, उहाँ पनि त पार्टीको सदस्य हो। अहिले उहाँलाई त अर्को आँखाले हेर्नु हुँदैन, उहाँ वरिष्ठ नेता होइन, पहिला पार्टीको अध्यक्ष माधव कुमार नेपाल, त्यसपछि सम्माननीय नेता झलनाथ खनाल, त्यसपछिको वरिष्ठ नेता उहाँ हो।
उहाँको हैसियत चाहिँ के हो त वामदेव गौतमको अहिले? वरिष्ठ नेता। हजुर। तेस्रो वरीयतामा बढ्नुभयो त्यसो भए उहाँ।
त्यस्तो वरीयतामा पर्नुभयो उहाँ होइन।
उहाँको आगमनले पार्टी उत्साहित छ, खुसी छ, त्यसो भए आशावादी छ।
एकदमै अब कुनै एकजना सामान्य मान्छे त आउँदा त पार्टी उत्साहित हुन्छ भने देख्नु भएन, हरेक पार्टी कार्यालयमा खादा लगाइदिने, टिका लगाइदिने, दुई चार शब्द बोलिहाल्ने गरिन्छ भने वामदेव जस्तो एउटा इतिहास बोकेको मान्छे, नेकपा मालेलाई त्यत्रो चुचुरोमा पुर्याएको मान्छे कुनै बेला वामदेवकै हालीमा हाली थियो नेकपा एमाले होइन, झन्डै झन्डै भयो
हिजोको समय तर आजको समय त्यो छैन त। आज त ओह्रालो लागेको यात्रा हो नि, मृग जस्तो हो नि त वामदेव गौतम त।
त्यस्तो होइन, त्यस्तो व्यक्ति होइन।
अब त तपाईँहरूको पार्टीलाई बुढाखाडालाई चाहिँ व्यवस्थापन गर्ने होइन, संरक्षित गर्ने पार्टीको रूपमा पनि लिन थाले त्यो प्रवेशलाई।
अनि होइन अनि कस्ता खोलो तर्यो लौरो बिर्स्यो हुन्छ र हाम्रा बुढापाका नेताको अनुभव, उहाँको होइन, उहाँको हिजोको इतिहासलाई हामीले त्यो केही पनि होइन, खालि ऊ कि त केपी ओली स्टाइलमा जानु पऱ्यो।
आजको विचारले उहाँ काम गर्न सक्छ?
उहाँ 44 सालमासम्म जेलमा हुनुहुन्थ्यो, सबै पार्टी आफैले बनाए भन्नुहुन्थ्यो, माधव नेपालको पनि केही थिएन, अर्काको पनि केही थिएन। 54मा माधव नेपालको के अरे माधव नेपाल जति बेला प्रधान महासचिव हुनुभयो स्वर्गीय कमरेड मदन भण्डारीको अवसानपछि, त्यसपछि मैले पार्टीको महासचिव छोडेँ भन्नुहुन्छ। यो दुनियाँलाई थाहा छ कि उहाँको हैसियत के थियो भन्ने, कि उहाँको हैसियत बनाइदिएको त माधव नेपालले नै झलनाथले हो नि, यी बुढाहरूले हो नि होइन।
आज त उहाँको हैसियतले काम गर्दैन कि काम नलाग्ने नेताको रूपमा लिए नि त।
होइन यसो हो के, काम त हामी गर्छौँ नि होइन, पार्टीमा त रहनु पऱ्यो नि त, पार्टीमा त बुढापाका पनि रहनु पऱ्यो, युवा पनि रहनु पऱ्यो, पछाडिको किशोर पङ्क्ति पनि आउनु पऱ्यो।
ओ ल्याएर
तिनवटा पुस्ताले नै पार्टी चलाउने हो। पुराना पाका नेताहरूको अनुभव होइन,
एमाले फ्याले होइन केही नेताहरूलाई, अब यिनीहरू काम नलाग्ने नेता हुन् भनेर।
त्यसैले त 70 वर्ष अज्ञान हटायो त। अस्ति एमाले त बोल्छ गर्छ एक छन् नि त, उहाँ केपी ओलीलाई लाग्यो पहिला यसो माधव नेपाल यिनीहरू थिए, यो 70 वर्ष हटाउँ भन्ने लाग्यो उहाँलाई, दुई कार्यकाल बनाउँ लाग्यो होइन।
हजुर
दशौँ महाधिवेशनमा के अरे नौ महाधिवेशनबाट उहाँ निर्वाचित हुँदाखेरि बल्खुमा जाँदाखेरि मैले भनेको छु म दोहोऱ्याएर एसएलसी दिन्न भन्नुको अर्थ एकपटक म अध्यक्ष भएँ, अब यसपछि हुन्न, यही शब्द बोल्नु भएको छ।
हजुर।
उहाँले बोलेको कुरा त हरेक ठाउँमा रेकर्डेड छन् नि त, उहाँ के बोल्नुहुन्छ भनेर के होइन। त्यसो त होइन नि त। यहाँ भोलि अब 84मा हाम्रो अधिवेशन आउला, 11 अधिवेशनमा आउला, महाधिवेशन आएको बेला
नेतृत्व परिवर्तन हुन्छ है।
होइन गरौँला नि त्यति बेला होइन, त्यति बेला गरौँला नि, किन नदेखाउने?
तपाईँहरू आँट क्षमता देखाउन सक्नुहुन्छ? अहिले जसरी तपाईँहरू माथि जनताले प्रश्न उठाइरहेका छन्, युवा नेता किन बोल्न सक्दैनन्, महिला नेता किन बोल्न सक्दैन, नेतृत्वमा किन आउन सक्दैन, अहिले पनि ती नेतालाई चोखाउने, जोगाउने, संरक्षण गर्ने, उनीहरूलाई काँध किन हाल्ने भन्ने छ?
होइन बोल होइन ए बाबाजी, मैले सचिताजी नेतृत्व भनेको बेला न कुबेला परिवर्तन हुँदैन, त्यसको पनि समय आउँछ, पर्व आउँछ होइन। त्यो पर्व आएको बेला नेतृत्व परिवर्तनको लागि पहल हुन्छ।
ए
84मा हामी गरौँला नि त होइन।
ए
माधव नेपालको विकल्प खोज्नुपर्छ भने 84मा खोजौँ, 84भन्दा अगाडि हुँदैन है फेरि।
ल ठिक छ। अब अर्को प्रश्न, ल ठिकै छ, अब तपाईँहरूको पार्टी तपाईँहरू मिलाउँदै जानुहोस् होला।
ठिक छ, मिल्छ नि।
अर्को होइन,
बुढापाका बुढाहरू के हो, समकालीन हुनुभयो उहाँहरू, कहिलेकाहीँ ह्याङ्गुङ्ग हुन्छ, अब आउनुहुन्छ, बस्नुहुन्छ, मिल्नुहुन्छ।
यो विषयवस्तु जुन जसरी बाहिर छरपष्ट भएको छ नि, तपाईँहरू अब ह्यान्डल त गर्नुहुन्छ।
त्यो बैठक बसुन्जेलसम्म बैठक बसेपछि सिद्धिन्छ, त्यसको च्याप्टर क्लोज हुन्छ।
जस्तो एक वर्ष भयो प्रचण्डजीले, पूर्व प्रधानमन्त्रीज्यू माधव जुन हुनुहुन्छ उहाँ माओवादीको अध्यक्ष पनि हुनुहुन्छ होइन, प्रचण्डजीले चाहिँ एकताको नारा घन्काएको, अनि तपाईँहरू चाहिँ किन अगाडि नसरेको?
हजुर
अहिले फेरि बाक्लै रूपमा बैठक छलफल पनि हामीले सुनिरहेका छौँ, के भइरहेको छ एकताको नाममा अहिले?
होइन, हाम्रो पार्टीले संस्थागत रूपमा निर्णय के गरेको छ भन्दाखेरि पार्टीको सिद्धान्त विचार मिल्नेहरूसँग पार्टी एकता पनि गर्ने, जोसँग नीति कार्यक्रम मिल्छ होइन, र कहिलेकाहीँ के हुन्छ साझा एजेन्डा हुन्छन्, साझा सोच, साझा दृष्टिकोण हुन्छन्, उनीहरूसँग एउटा मोर्चाको रूपमा पनि हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर
कहिलेकाहीँ तत्कालीन समय परिवेशले एउटा हामीले भनौँ न नैतिक समर्थन गर्नुपर्ने पनि हुन्छ, गठबन्धनमा जानुपर्ने, यी विभिन्न खालका समय परिस्थितिहरू आउँछन्।
हजुर।
त्यो परिस्थिति समयअनुसार पार्टीलाई चलाउनुपर्छ, तब नै पार्टी हुन्छ। नभए पार्टी त खालि लिने देवी तरिकाले अब त्यो खोपीको देउता भन्ने ढङ्गले चलाए त हुँदैन। त त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि नेपालमा वामपन्थीहरूको आवश्यकता छ, त्यो एकताको आवश्यकता छ। हामीले एकता गरेर जानु नि नेपालको हितमा छ, नेपालको वामपन्थी आन्दोलनलाई मर्न दिनु हुँदैन भन्ने पार्टीको सोच र दृष्टिकोण हो। त्यही मुताबिक अहिले तत्काल एमालेसँग छैन, होइन, एमालेसँग कुनै सम्भावना छैन, किनकि एमालेका अध्यक्षको जुन दम्ब घमण्ड छ, जो हुकार छ नि त, सत्ता शक्तिको दम्ब, त्यो अहिलेसम्म पनि उत्रेको छैन, होइन।
ए ए
जुन विभाजन हुँदाखेरिको अवस्था थियो त्यो अहिले झन् झ्याङ्गेर गएको छ।
अहिले त्यही छ, त्यसो भए
कहाँ त्यही छ र? देख्नु भएन, नेपालको राष्ट्रपति भइसकेको मान्छे अमेरिकाको राष्ट्रपति एउटा क्लबमा काम गर्छ, रसियाको राष्ट्रपतिले एउटा क्लबमा काम गर्यो, कैयौँ राष्ट्रपतिहरू गएर तल कूटनीति क्षेत्रमा पनि काम गरेका छन्।
फैलिया छ।
त्यो उहाँहरूको स्वायत्तताको कुरा होइन। राष्ट्रपतिले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा बहसको विषय हो। उहाँले गर्ने कि नगर्ने भन्ने उहाँको कुरा हो, नैतिकताको कुरा। नेपालको संविधानले त कसैलाई छोएको छैन। र उहाँले 2079मा राष्ट्रपार्टीबाट उहाँ विस्थापित हुनुभयो, होइन, अवकाश हुनुभयो। त्यो अवकाश भइसक्यो तुरुन्तै उहाँले पार्टी सदस्यता, मेरो उमेर छ, म पार्टीमा राजनीति गर्न चाहन्छु भनेर नवीकरण गर्नुभयो, होइन। नवीकरण 2036 सालमा उहाँले पार्टी सदस्यता पाउनुभएको, नवीकरण पनि गर्नुभयो। त्यो त त्यही पार्टीका वरिष्ठ नेताले भनिसक्नु भएको छ। अब अस्ति उहाँले मदन भण्डारी स्मृति दिवसको उपलक्ष्यमा जुन कार्यक्रम आयोजना गरियो,
होइन, बिचमा त तपाईँको अध्यक्षजीले टेबलमा बसेर भन्नुभएको थियो हामी एकता प्रचण्डसँग हुँदैन, सक्यो भन्नुभएको थियो।
होइन, सुन्नु न, त्यो भइसकेपछि अब एमालेभित्रको रुवाइलो देखिहाल्नुभयो। विद्या भण्डारी आउने बित्तिकै यदि साँच्चैकै केपी ओली बलिया छन्, आम कार्यकर्ताले स्वीकार गरेका छन् भने कुनै व्यक्तिको प्रवेश हुने बित्तिकै डराउनु पर्ने कुरा केही थियो? थिएन। उहाँले आफू बाहेक अरूलाई त्यहाँ प्रवेश गर्न दिनुहुन्न। त्यो कुरा हाम्रो पार्टीमा छैन, होइन, त्यस्तो छैन, सबैको सम्मानका साथ राखिएको छ। अब माओवादीसँगको एकताको कुरा, माओवादी पनि त एउटा पार्टी, कम्युनिस्ट पार्टी हो नि, अनि वामपन्थीभित्र त्यो पनि पऱ्यो नि, कि त वामपन्थीको परिभाषा छुट्टै ढङ्गले लाग्नु पऱ्यो।
होइन, वामपन्थीको एकता भन्दाखेरि विप्लवले भर्खरै मात्र फेरि समाजवादी मोर्चा विघटनको प्रस्ताव ल्याउनु भएको छ नि त फेरि।
नाइँ, त्यो त पार्टीभित्र आउँछन् नि त, मोर्चाभित्र आउँछन् नि। पार्टी एकता गरौँ, किन होइन, किन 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 मोर्चा होइन
त्यहाँ पनि फेरि सङ्कट पैदा भयो नि त। हेर्नुहोस् त फेरि यता जोड्न खोज्यो यता भत्किने उता भत्किने, हेर्नु त।
होइन, एउटा जीवन्त पार्टीमा, जीवन्त राजनीतिक शक्तिहरूमा उतार चढाव आइरहेको छ। राजनीति सोझो हिसाबले चल्दैन कि, होइन।
यो कहिलेसम्म भोग्ने त यस्ता उतार चढाव भन्नुहोस् त? तपाईँले स्वाभाविक मान्नुहुन्छ तर यसको क्षति त जनतालाई पर्छ नि त।
युरोपले हजार वर्ष
हेर्नुहोस् त।
युरोपले हजार वर्षसम्म थेग्यो, हजार वर्षसम्म उतार चढाव आयो। त्यसै युरोप भएको होइन, त्यसै अमेरिका भएको होइन, होइन। एउटा धार्मिक युद्धमा 40,000 मान्छेको म्यासिभ भएको छ। क्याथोलिक र के अरे अर्को उनीहरूको छ नि, होइन, क्याथोलिक र अर्को प्रोटेस्टहरूको लडाइँमा, क्रिस्चियनहरूको बिचको लडाइँमा पनि, धार्मिक लडाइँमा पनि हजारौँ मान्छेहरूको कत्ल्याम भएको छ। त्यत्तिकै त्यहाँ अहिलेको युरोप भएको होइन। हामी पनि धेरै लामो समयदेखि गुज्रँदैछौँ। समय लाग्ला, होइन, समय लाग्ला, हामी आशा गरौँ, निराशा भएर त जानु हुँदैन। जबसम्म सङ्लो हुँदैन राजनीति, जबसम्म वामपन्थी आन्दोलन सङ्लो हुँदैन, एकताबद्ध हुँदैन, त्यहाँसम्म त प्रयास गर्नु पऱ्यो नि त। हाम्रो भनाइ त्यो हो कि।
तर अहिलेका वामपन्थीहरूको विचार व्यवहार हेर्नुहोस् त,
अब त्यसैले अब प्रचण्डजीसँगको पार्टी एकताको कुरा पनि त्यही हो, होइन, अरूसँग एक होइन, अब एकता गरिहालेपछि त मोर्चा किन चाहियो भन्ने होला विप्लवजीलाई, होइन।
त्यो आउँदाखेरि समाजवादी मोर्चा विघटनको कुरा आयो नि त फेरि यहाँ। ए
विप्लवजीले त्यही त भन्नुभयो होला नि, पार्टी एकता गरेर जानु पर्यो, होइन, किन मोर्चामा मात्र रहिरहने भन्ने कुरा भन्नुभयो
अनि मोर्चा फेरि त्यति तामझामका साथ तपाईँहरूले होइन खडा गर्नुभयो फेरि।
होइन। मोर्चा त अब
अनि यति यति थोरै वर्षमा फेरि त्यसलाई च्यातिदिने, फ्यालिदिने, फ्याँकिदिने
नै होइन, त्यो विघटन भएको निर्णय भएको छ र चलिरहेको छ नि, नै प्रस्ताव आयो।
प्रस्ताव त आयो नि त, कुरा त आयो नि त, उठ्यो नि त विषयवस्तुमा।
कम्युनिस्ट पार्टीमा हरेक आएका प्रस्तावहरू पारित हुन्छन् र हुँदैनन् नि। मोर्चा नै होइन, मोर्चाभित्र
होइन, कम्युनिस्टहरू किन अस्थिर देखियो भन्नुहोस् त? स्थिरै हुन सकेन नि नेपालका कम्युनिस्टहरू त।
होइन छन्। अब यसो हो कि एकताबद्ध हुन सकेनन्। अब काङ्ग्रेसको पनि कति लडाइँ भयो भन्नु त, प्रजातान्त्रिक पार्टीहरू पनि कति लडाइँ भयो, दिल्ली र रेग्मी र मातृकाको लडाइँ, मातृका र बिपीको लडाइँ, बिपी र सुवर्णको लडाइँ, त्यसपछिका शेरबहादुर देउपा र गिरिजाप्रसादको लडाइँ, देउबा र के अरे गिरिजाप्रसाद कोइराला र स्वर्गीय कृष्णप्रसाद भट्टराईको लडाइँ, गणेशमानको लडाइँ, यी लडाइँ त सबै पार्टीहरूमा भएकै छन्, होइन। हामी कम्युनिस्ट पार्टीमा अझ हुनु हुँदैन थियो, किनकि त सिद्धान्त अनुसार चल्ने, विचार अनुसार चल्ने। अझ मार्क्सवादका धेरै पण्डितहरू पनि भइसके नेपालमा, ती पण्डितहरूले धेरै कुरा बुझेको होला, होइन? त्यो धैर्यता राख्नु पर्थ्यो।
तपाईँहरूलाई 75को डर हो?
त्यो तपाईँको सोचाइप्रति मेरो पोजिटिभ छ।
पार्टी फुटिहाल्छ एकता गर्दाखेरि भन्ने हो?
हजुर,
एकता गरिहाल्नु पार्टी फुटिहाल्छ भनेर 75को डर हो तपाईँहरूलाई जेठको?
होइन होइन, त्यो डर केही पनि छैन हामीलाई। पार्टी निरन्तर चलिरहन्छ। अब यो जसरी केपी ओलीले यो पार्टी सिद्ध्याउँछ रहँदैन भने अनुसार पनि हाम्रो पार्टी जाँदैन, होइन? अब हामी आफ्नै निरन्तरतामा अगाडि बढिरहेका छौँ। पार्टी एउटा आफ्नो निर्दिष्ट उद्देश्य लिएर अगाडि बढिरहेको छ, पार्टीका गतिविधि भइरहेका छन्। अब साइजमा त कोही ठुलो होला कोही सानो होला, एकै साइजको त हुँदैन नि, होइन?
राष्ट्रिय पार्टी पनि बढ्न नसक्या भन्छ नि त तपाईँहरूलाई, त्यसरी पनि त छेडछाड गर्छ नि त।
होइन, राष्ट्रिय पार्टी हिजो होइन 17-18 हजार मत पाएन, त्यसैलाई न्यु पाए मान्छेहरूले। दुईवटा प्रधानमन्त्री भइसकेको चलाएको पार्टी होइन, राष्ट्रिय पार्टी पनि भएन भनेर 15, 16, 17, 18 हजार मतले हामी पछाडि पऱ्यौँ।
हजुर।
त्यसमा हाम्रै पनि कारण छन्।
84मा बढ्छ?
अरूलाई किन नबढ्नु नि, होइन? सहजै बढाइहाल्छौँ नि हामी, सहजै बढाइहाल्छौँ,
बिचका उपनिर्वाचनमा तपाईँहरूको पर्फर्मेन्स पनि खासै त उपलब्धि राम्रो देखिएन।
होइन? जहाँ जहाँ हामीले अब त्यो थोरै थोरै चुनाव भएको थियो। अब काङ्ग्रेस र एमाले मिल्दाखेरि त पर्फर्मेन्स राम्रो भएन। रुकुममा होइन, एउटा उपाध्यक्ष काङ्ग्रेस र एमाले मिल्दाखेरि देशका लार्जेस्ट पार्टी जो सत्तामा छन् उनले परिणाम ल्याउन सक्यो त? ल्याएन। उनको उम्मेदवार हार्यो, माओवादीको उम्मेदवार जित्यो। राजनीतिमा कहिलेकाहीँ हुन्छ कि कहिलेकाहीँ सानै शक्ति पनि हुन्छ, कहिलेकाहीँ ठुलो शक्ति पनि हुन्छ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी त अस्तित्वमै नै राष्ट्रिय स्वतन्त्र पार्टी त अस्तित्वमै थिएन, अस्ति च्याट्टै देखियो।
तपाईँहरू त घर झगडामै फस्नुभयो के? तपाईँहरू घर झगडामै फस्नुभयो, घर झगडा सिद्ध्याउने हो कि तपाईँहरूलाई भन्ने छ के?
घर झगडा त्यो भने जस्तो पनि छैन कि बाहिर घर झगडा
आगो लागेछ रे घरमा।
होइन, घर झगडा गराउन खोजिन्छ, होइन?
हजुर।
कहिलेकाहीँ सामसुम हुन्छ। अब बैठक नबस्दासम्म, नेताहरू एक ठाउँमा नबस्दासम्म झगडा भयो जस्तो देखिन्छ, होइन? अहिले त मिडियाको जमाना छ, पहिला पो भूमिगत थियो, केही थाहा हुँदैन थियो, होइन? 39 सालमा एउटा पार्टी स्वतन्त्र कि राजनीति स्वतन्त्र भन्ने दुईटा शब्दको बिचमा लडाइँ हुँदाखेरि अनि सीपी मैनाललाई महासचिवबाट हटाएर यिनै झलनाथ भएका होइनन्, होइन?
हजुर।
कसैलाई फालेर त भएका हुन् यिनी पनि उति बेला भएका थिएन नि त इतिहासमा यस्ता कुराहरू। सेक्टर होइन, सेक्टर काण्डमा मोहन विक्रम सिंहलाई कारवाही भएर प्रचण्ड दुई तह बढुवा भएर महामन्त्री भएका हुन् नि त, छन् नि त इतिहासमा भएका रहेछ, होइन?
एक्लै अर्कालाई सिद्ध्याउने र खेल्ने स्वार्थको लागि, आफ्नो लागि, अवसरको लागि त होइन, जे पनि चल्छ भन्ने कुरा देखायो होइन।
स्वार्थ होइन, स्वार्थ अवसर भन्दा भने विभिन्न घटनाक्रमहरू घटेका थिए भन्ने कुरा हो मेरो। स्वार्थ थिए कि थिएन इतिहासले पुष्टि गर्ने कुरा हो, त्यसमा आफ्नो कुण्ठा थिए कि थिएन भन्ने कुरा इतिहासले पुष्टि गर्ने कुरा हो। तब समयक्रममा एउटा शब्द जालको लागि पनि कम्युनिस्ट पार्टीहरू लडेका थिए, होइन? सिद्धान्त विचारको नाम दिएर कमा र पूर्णविराम पनि कहिलेकाहीँ नमिल्दाखेरि लडेको इतिहास छ।
तपाईँको नेता भन्नुहुन्छ असली कम्युनिस्ट त एमाले मात्रै हो भनेर, सुन्नु भएको छैन?
को भन्नुहुन्छ? कसले भन्नुभयो?
चिनबाट फर्केपछि तुरुन्तै बोल्नु भएको थियो त उहाँले,
कसले? असली होइन, असल कम्युनिस्ट पार्टी एमाले हो भनेदेखि त उहाँले किन विद्रोह गर्नु?
खनालज्यूले बोल्नु भएको थियो एमाले छोडेको पछुतो छ, एमाले असली हो, वामपन्थी मिलाउन सक्ने एमाले मात्रै हो भनेको छ।
होइन, असल कम्युनिस्ट पार्टी यदि हामी त एमाले गलत लाइनमा गयो, त्यसको नेतृत्व एकदमै के अरे संशोधनवादतिर गयो, होइन? कम्युनिस्ट पार्टीलाई विघटनको बाटोतिर गयो। तत्काल त अहिले ठुलो शरीर होला, भीमकाय शरीर देखिएला, तर अन्ततोगत कम्युनिस्ट आन्दोलन ध्वस्त गर्ने नै त्यो नेतृत्व त्यो लाइनमा गयो भनेर हामीले विद्रोह गरेका हौँ। यदि झलनाथ खनाल हाम्रो पार्टीको सम्मान्य नेतालाई सबैभन्दा राम्रो त्यही पार्टी लागेको छ भने सबैभन्दा राम्रै पार्टीलाई रोज्दा भइगयो नि त, त्यसमा के महत्त्व?
त्यो स्वतन्त्रता छ, तपाईँले अङ्कुश लाउनु भएको छैन।
त्यो स्वतन्त्र छ। छैन छैन, कसैलाई अङ्कुश लाग्दैन
अब भीमरावलाई चाहिँ नल्याउने, उहाँ पनि डुलिरहनु भएको छ होइन, कुदिरहने डुलिरहने एकताको नारा घन्काउने एक्लो भएका वामदेवलाई त तपाईँले साथ दिनुभयो होइन, ल्याउनु भयो, पार्टीभित्र प्रवेश गराउनु भयो, थन्क्याउनु भयो भनौँ न। अब डाक्टर भीमरावलाई नल्याउने, नखोज्ने, उहाँ पनि डुलिरहनु भएको छ अहिले।
होइन। हाम्रो विचारसँग सबभन्दा नजिक कोही व्यक्तित्व, राष्ट्रिय चर्चित व्यक्तित्व छ भने उहाँ नै हो, होइन? अब उहाँसँग पनि वार्ता संवादहरू भइरहेका छन्। अब आउने नआउने निर्णय गर्ने त उहाँको कुरा हो, तर सबै परिवेशले उहाँको लागि उपयुक्त पार्टी भनेको समाजवादी नै हो, एकीकृत समाजवादी नै हो भन्ने कुरा पुष्टि भएको छ। त्यो कुरालाई उहाँले आत्मसात गर्ने नगर्ने उहाँको कुरा हो। र हाम्रो विभिन्न एङ्गलबाट, पार्टी नेतृत्वको क्षेत्रबाट, कार्यकर्ताको क्षेत्रबाट उहाँसँग वाद संवादहरू भेटघाट भएका छन्, नभएका होइन, होइन?
आउने सम्भावना चाहिँ कतिको छ?
अब
छलफल बहसहरू भएको छ कि छैन?
उहाँ हामीसँग नकारात्मक कहिले पनि हुनुहुन्न, होइन? अब यता आउने कि नआउने भन्ने कुरा उहाँको कुरा हो, त्यो निर्णय गर्नु भएको छैन।
तपाईँले बोलाउनु भएको छ कि छैन?
किन नहुनु नि भेट, होइन?
चासो एउटा आउनुहोस् तपाईँहरूलाई।
अब हाम्रो नेतृत्व, मेजर नेतृत्वले नै भेटघाट गर्छ भने अब हामीले त किन नहुनु नि, सबैले भेटघाट गरिरहेका छौँ।
अब अहिले पछिल्लो भिजिट भिसादेखि लिएर होइन, त्यसपछि चाहिँ यो जुन आयो नि कुलिङ पिरियडका कुराहरू आयो, अहिले फेरि तत्कालै बहुविवाहको कानुनको कुरा पनि बेजोडले उठ्याएको छ।
त्यसैले
यो के हो खास यो?
अब भिजिट भिसा साँच्चै भन्यो भने एयरपोर्टमा विकृति छ, हेर्नुहोस्, साह्रै त्योभन्दा निर्लज्ज केही पनि छैन।
तपाईँ पूर्व श्रम मन्त्री पनि हो के?
म पनि श्रममन्त्री भएको मान्छे हुँ।
अब एयरपोर्टलाई हेर्ने जिम्मेवारी अध्यागमनको हो, अध्यागमन गृह मन्त्रालय अन्तर्गत पर्छ। कतिपय मभन्दा अगाडिका श्रम मन्त्रीहरूले त्यहाँ गएर यसो हाहो पनि गरे, त मलाई पनि त्यति बेला भन्थे, मैले भने मेरो कार्यक्षेत्र होइन, जहाँ आफ्नो कार्यक्षेत्र हो त्यहाँ गएर आफूले काम गर्ने हो, त्यो कार्यक्षेत्र गृह मन्त्रालयको हो। र साँच्चै भन्नुहुन्छ भन्दाखेरि लिगली रूपमा महिलाहरूलाई खाडी क्षेत्रमा पठाउने अनुमति नेपाल सरकारको छैन, होइन। अब भिजिट भिसामा त्यहाँ पठाएर चाहे महिलाको होस् चाहे पुरुषको होस्, हाम्रा श्रममा जाने दाजुभाइ दिदीबहिनीहरूको बिजोग भएको छ। कुनै कम्पनीले बोलाएको छ तर महिना 2 महिना 3 महिना बित्दासम्म पनि न काम दिएको छ न के अरे तलब दिएको छ। अब महिला दिदीबहिनीहरू पनि त्यस्तै छ। हामीले मेरो पालामा हामीले के गरेका थियौँ भन्दाखेरि एउटा निर्देशिका बनाएर महिला नेत्रीहरू पनि आउनुभयो, मलाई पनि घेर्नु भएको थियो, तपाईँ महिला मैत्री हुनु भएन, पुरुषलाई पठाउने महिलालाई किन नपठाउने। सिद्धान्त त ठिकै हो, तर पुरुष र महिलाको अलिक फरक छ, होइन, सुरक्षाको कुरा अरू कुराहरूमा फरक छ। त्यसैले कम्तीमा पनि अझै महिलालाई सेक्युर नहुन्जेलसम्म हामीले नपठाउँदा हुन्छ भन्ने हाम्रो मान्यता हो। र हामीले निर्देशिका के बनायौँ, कुनै पनि देशमा महिलाहरू कामदारहरू पठाउँदाखेरि कामको प्रकृति पहिला हेर्नु पर्यो, उसलाई मिनिमम स्यालेरी छ कि त्यो हेर्नु पर्यो, उसको सेक्युरिटी छ कि छैन त्यो हेर्नु पर्यो, परिवारका सदस्यसँग हप्तामा 2 दिन 3 दिन अनलाइनबाट कुराकानी गर्ने त्यो अवसर पनि दिनु पर्यो।
हजुर
यी धेरै कुराहरू स्वीकार गरिसकेपछि अनि त्यो हामीले महिला श्रमिकलाई पनि लिगल्ली पठाउने भन्ने कुराहरू एउटा निर्देशिका नै हामीले जारी गरेका थियौँ। त्यो परराष्ट्रमा गएर कहाँ थन्क्यो। र खाडी क्षेत्रका धेरै राजदूतहरूले पनि श्रम क्षेत्रमा महिलाको मागहरू उहाँले बढिराख्नु भएको थियो, होइन। अब तर हाम्रा महिला दिदीबहिनीहरूको सुरक्षा हुने कि नहुने भन्ने कुरामा हामी चिन्ता, राज्यलाई चिन्ता हुनु पऱ्यो, त्यो जिम्मेवारी लिएको मान्छेहरूलाई चिन्ता हुनु पऱ्यो।
हजुर हजुर। मानव तस्करी त भइरहेछ त्यसो भए दिनदहाडे होइन?
अब जम्मै मान्छेहरू दिल्लीबाट जान्थे, योभन्दा अगाडि तस्कर गरेर जान्थे भिजिट भिसाको नाममा, यहाँ त प्रतिबन्ध थियो होइन, सुन्नु न, त्यहाँ दिल्लीबाट जान्थे, दिल्लीबाट गइसकेपछि दिल्लीमा पनि टाइट गर्यो।
ए तर टाठेबाटेकै हात देखियो नि होइन त यहाँ त।
अहिले दिल्लीले टाइट गरिसकेपछि फेरि यहाँ भिजिट भिसाको प्रकरण यहाँ आयो। अब गृहमन्त्रीको नाम जोडिएको छ, गृहका पदाधिकारीको नाम जोडिएको छ।
यसलाई कसरी हटाउन सकिन्छ?
अब असो होइन, यो
यो मानव तस्करी छ नि भिसाको नाममा चाहिँ कसरी हामीले तोड्न सक्छौँ?
होइन बिचौलियाहरूले नियन्त्रण गर्नु पऱ्यो, होइन होइन।
विकल्प सचेत कसरी हुने के कसरी बस्ने?
आम दाजुभाइ दिदीबहिनी चाहे महिला हुन् चाहे पुरुष हुन्, हामी बेरोजगार भएका छौँ, होइन।
हजुर।
हामी बेरोजगारको नाममा रोजगारी पाउनको लागि जे पनि गर्ने, जहाँ पनि जाने, जसले जे भने पनि पत्याउने जो प्रवृत्तिको विकास भइरहेको छ यसमा सचेत हुनुपर्छ। तावामा हालेको माछा कहिलेकाहीँ म बाँच्छु भनेर भुङ्रामा गएर मर्छ अरे नि त, होइन। बेरोजगारीको नाममा हामी जहाँ पनि जान चाहने, जे पनि गर्न खोज्ने, तर हामीले भनेअनुसार हुँदैन त्यहाँ, होइन, त्यहाँ बहुत कठिन छ। त्यो सबै बुझेर मात्र हामीले घरबाट पाइला चाल्नुपर्छ हामीले,
अब अर्को कुलिङ पिरियडको विषयमा के हो यो? के हो, सक्यो?
होइन। त्यसैले अब त्यो अब भिजिट भिसाको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरिरहेको छ, राष्ट्रिय के अरे राप्रपाले पनि आन्दोलन गरिरहेको छ।
औ
यो सरकारको निर्लज्जता हो। एउटा देशको चौथो ठुलो दल, होइन, बहिष्कार गरिरहेको छ, आन्दोलन गरिरहेको छ भिजिट भिसाको नाममा, बदमासहरूलाई समातो भनिरहेको छ र यो निर्लज्ज सरकारले त्यो कुराको सुनवाई गरेको छैन। यसप्रति अब एकदमै भनौँ न संसदमा पनि कुरा उठेको छ, बाहिर पनि कुरा उठेको छ, आलोचना भएको छ। अर्को कुलिङ पिरियडको, अब कुलिङ
तपाईँहरूलाई थाहै छैन भन्ने कुरा पनि सुनियो हो?
होइन, कुलिङ पिरियड के हो, के को बारेमा?
थाहा थियो तपाईँलाई? तपाईँ पनि मान्ने हुनुहुन्छ कुलिङ पिरियडको बारेमा? त्यो वा हटाउने वा राख्ने भन्ने शब्द थियो अनि
होइन होइन, कुलिङ यस्तो हो कि म पहिल्यैदेखि मैले राष्ट्रिय सभामा पनि बहस गरेको छु। मैले कुलिङ पिरियड भन्ने नाम त लिइनँ।
हजुर।
नेपालमा तिनवटा निकायहरू, एउटा नीति निर्माण गर्ने, एउटा त्यो नीति निर्माणलाई कार्यान्वयन गर्ने, अर्को त्यसको अनुगमन गर्ने, त्यो सबै एकै निकाय छ। यिनै मन्त्रालयका सचिवहरू बस्छन्, नीति निर्माण गर्छन्, यिनै कार्यकारी जिम्मेवारीमा छन्, मन्त्रालयको जिम्मेवारी लिएका छन्, त्यसको कार्यान्वयन गर्छन्। त्यो कार्यान्वयन ठिक भयो कि भएन भन्ने अरू कोही अनुगमन गर्ने निकाय छ त यिनीहरूले नै गर्छ। यी छुट्टा छुट्टै हुनुपर्छ भन्ने मेरो अहिले पनि बहस छ र त्यो बहसलाई सम्बोधन गर्ने गरी कुलिङ पिरियडको कुरा आयो। यो सङ्घीय निजामती ऐनमा जो विधेयक बनेको छ, सङ्घीय निजामती कर्मचारीलाई सम्बोधन गर्ने गरी जो विधेयक बनेको छ, त्यो विधेयकमा दुईवटा कुरामा बहस चल्यो। अरू कुरा त धेरै छन्, सयौँ कुरा छन्।
हजुर हजुर हजुर।
एउटा 60 वर्ष उमेर राख्ने कि नराख्ने, अर्को कुलिङ पिरियड राख्ने कि नराख्ने। 58बाट हामीले 60 होइन, हामीले भनाइ के भन्दाखेरि अहिले मान्छे होइन 60 वर्ष उमेर राख्दाखेरि मान्छेको आयु पनि बढेको छ, होइन।
राख्दा के नराख्दा के? तपाईँहरू पक्ष के विपक्ष हो?
10 12 वर्षको अगाडि हेरौँ, नेपालको सरदर आयु भनेको 58 वर्ष थियो।
अहिले नेपालको सरदर आयु भनेको 70 वर्ष छ, होइन?
हजुर,
त त्यसैले त्यो बेला भनेको 58 वर्ष 60 वर्ष भनेको परिपक्व बेला हो। त्यो परिपक्व बेलामा राष्ट्र सेवकहरूलाई अझ काम गराउनुपर्छ, उहाँहरूको अनुभवलाई राष्ट्र निर्माणको लागि उपयोग गर्नुपर्छ भनेर 60 वर्षको प्रावधानमा हामी सबै सहमत छौँ।
ओ खर्च गराउनु पर्यो। तर वृद्धाश्रम भनेर पनि भनियो एक ताका त होइन राष्ट्रिय सभालाई।
होइन, नै त्यो हुँदैन। अब नै अब कुलिङ पिरियडको कुरा जहाँसम्म छ, कतिपय मन्त्रालयका कर्मचारीहरू ऐन कानुन बनाउँदाखेरि आफू रिटायर हुने बित्तिकै अथवा राजीनामा दिने बित्तिकै यस्ता प्रावधानहरू त्यहाँ ल्याइदिने कि तुरन्त एडजस्ट भइहाल्ने कि यहाँ राजीनामा दिएको छैन उहाँ युएनडिपीमा जागिर खाने, यहाँ राजीनामा दिन भ्याएको छैन महसुस गर्नु पाएको छैन युएनको जागिर खाइदिए, यहाँ राजीनामा गर्ने भोलि बिहान संवैधानिक आयोगमा नियुक्त हुने, यस्ता प्रावधानहरू यस्ता व्यवस्थाहरू थिए पहिला। त त्यसैले अहिले अख्तियार दुरुपयोगको यो विकृति किन बढ्यो, अरू ठाउँमा विकृति किन बढ्यो?
ओ
स्वच्छ निष्पक्ष मान्छे त्यहाँ पठाएको भए जुन व्यक्तिहरूले 30 वर्ष 40 वर्षसम्म सरकारी सेवामा काम गरेका छन्, रस रस थाहा छ कहाँनिर के छ भन्ने थाहा छ, त्यस्ता व्यक्तिहरूलाई त्यहाँ पठायौँ भने उसले त्यसलाई नेगेटिभली उपयोग गर्यो भने के हुन्छ हालत? आज भएको त्यही हो नि त, अख्तियारको डन्डा देखाउने, असुली धन्दा गर्ने, होइन? त्यस्ता मान्छेहरू पनि लाग्यो नि त। अख्तियार आएको एउटा आयुक्तलाई पनि त मुद्दा लागेको थियो नि त, देखिहाल्नु भयो नि कि योभन्दा अघिल्लो पिरियडमा त्यस्ता पात्रहरू पनि देखिए। सबै त त्यो नहोलान्, अख्तियारमा गएका सबै त्यस्ता हुन्छन् भन्ने मेरो आरोप होइन। त त्यसैले कम्तीमा पनि 40 वर्ष 30 वर्ष 50 वर्ष उसले जागिर गरिसकेपछि 2 वर्ष त बसोस् न, होइन? 2 वर्ष त आराम गरोस् न, तातै किन जानु पर्यो, होइन? साँठगाँठ गरेर किन जानु पर्यो भनेर हामीले त्यो कुराहरू राखेका हौँ, होइन? योग्य व्यक्तिहरू जो 5 वर्ष अगाडि रिटायर भएका मान्छेहरू पनि त जान्ला नि त त्यहाँ, तातै किन जानु पर्यो, होइन? यत्रो देशको लागि उसले सेवा गर्यो, केही समय त पर्खोस् न, हो सुझाव दियोस्, सल्लाह दियोस्, होइन? कति खाने जागिरी? तसर्थ यसले रीतिथिति बाँध्नको लागि, होइन, अझै विकृति विसङ्गतिहरूलाई हटाउनको लागि हामीले त्यो पिरियडको, म त 5 वर्ष भन्थेँ, झन्डै 2 वर्ष राख्यो र अब त्यो म समितिमा त छैन, होइन?
बदमासी त भएको छ। अब यो छानबिन समिति त बनेको छ, यसलाई हटाउ। हजुर
उनीहरूले हामीलाई बाँडेका थिए, हामी संशोधन गर्दा हौँ, सबै 275 जना सांसदहरूलाई त्यो प्रतिवेदन के आयो भन्ने कुरा बाँडेका थिए। त्यो प्रतिवेदनमा अब 2 वर्ष कुलिङ पिरियड राखिएको छ र संवैधानिक आयोगमा, संवैधानिक निकायमा, कूटनीतिक नियोगमा जान नपाउने भन्ने कुरा प्रष्ट प्रावधान राखेको छ, होइन?
हजुर।
कुनै व्यक्ति रिटायर भएको खण्डमा, राष्ट्रसेवक रिटायर भएको खण्डमा वा उसले रिटायर हुनुभन्दा अगाडि राजीनामा दिएको खण्डमा 2 वर्षसम्म संवैधानिक आयोग नियोग र संवैधानिक आयोग र अरू भनौँ कूटनीतिक क्षेत्र कुनै पनि ठाउँमा सरकारी या अरू ठाउँमा जागिर खान नपाउने भन्ने व्यवस्था गरेको थियो। त्यो अब कसले त्यहाँनिर घटायो? हटाउने हामीले आशंका के हो भन्दा आशंका है, मेरो आरोप होइन फेरि, होइन? मुख्य सचिवको नेतृत्व, सुने यति कुरा गरिहालौँ, मुख्य सचिवको नेतृत्वमा र संसदका महासचिवको नेतृत्वमा त्यहाँ जुलुस लागेको छ, होइन?
अब यो बहुविवाहको के हो त? ठिक छ।
सरकारी संयन्त्र थाई मेकानिजम त उनीहरूको हातमा छ नि, होइन?
अब पैसाको चलखेलको पनि कुरा त धेरै कुरा उठ्या छ, उठ्न चाहिँ।
त्यो मेकानिजमहरू त छ नि त उनीहरूको हातमा, अनि हामीले आशंका त गर्ने ठाउँ त रह्यो नि त, लेख्ने काम त उनीहरूले गरे, होइन?
हजुर।
त्यसमा के थियो भन्दाखेरि एउटा उपदफा 4 को होइन क र ख भन्ने थियो कि, त्यो क र ख नहटाएर नै कुलिङ पिरियडको व्यवस्था गरेर त्यो ल्याइदियो कि, त्यसले गर्दाखेरि एउटा एक खालको भ्रम पऱ्यो र अहिले छानबिन आयोग गठन भएको छ, छानबिनले एउटा ल्याउला
अब यो बहुविवाह गर्ने कानुन आउँदै भन्ने कुरा चाहिँ के हो?
होइन। बहुविवाहको कुरा हिजो अस्ति पनि म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि स्वास्स गरी भनेको थिएँ, अब मिडियाहरूमा पनि आएको थियो।
हजुर,
अब यो कुन उद्देश्यले के कारणले आएको हो त हामीलाई अहिलेसम्म लिखित रूपमा नआउन्जेलसम्म थाहा हुँदैन, होइन?
अचानक एकाएक होइन?
तर यदि त्यस्तो व्यवस्था आएको हो भने यो हामी पश्चगमनतिर जाँदैछौँ। त्यसो भए त सती प्रथा ल्याउनु त अब, होइन?
हो हो नि, त्यही त हटाएको कुरा फेरि ल्याउनु पर्यो नि त।
होइन, अब सती प्रथा ल्याउनु पऱ्यो नि त, चन्द्र शमशेरले हटाएको। यस्ता नचाहिने कामहरू गर्नु हुँदैन। यो को लागेको छ, किन लागेको छ, हामीलाई बदनाम गराउनुको लागि, बदनाम त सांसदलाई गराउने हो नि त, होइन?
हेर्नुहोस् त, कानुन तपाईँहरूले बनाउने हो, तपाईँलाई सोध्छ नि त जनताले यो के कानुन ल्याएको हो?
कानुन हामीले बनाउने होइन? त्यसैले के छ भन्दाखेरि अब यो गर्भमा यो बाहिर निस्केको छैन,
होइन, महिला सांसदहरू पनि बोल्या सुन्दिनँ, चुचुइको बोल महिला नेताहरू, यो त एउटा हेर्नुहोस् त महिलाको नाम बिकाएर यो त गरिरहेछ नि त।
होइन? म यहाँहरूलाई कमिटमेन्ट गर्न चाहन्छु, यदि त्यस्तो कानुन आयो भने मेरो पार्टीले हुइप लायो भने त्यो कानुनको पक्षमा म वकालत गर्दिनँ। तपाईँहरूले यो कमिटमेन्ट म गर्न चाहन्छु। जनविरोधी कुनै पनि कानुन आए ती कानुनको पक्षमा हामी लाग्दैनौँ।
महिलाको अपमान भयो नि त, यो प्रकारको कारणले महिलामाथि त अपमान गर्यो नि त।
पश्चगमन एकातिर त्यस्तै विकृति छ, हेर्नुहोस् घरेलु हिंसा त्यत्तिकै छ, महिलामाथिको हिंसा अझै रोकिएको छैन, बहुमत महिला छ नि त नेपालमा जनसङ्ख्या भनेको, बल्ल बल्ल हामीले 33% अधिकार सुनिश्चित गरेका छौँ, समानुपातिक र समावेशीको सिद्धान्तलाई अपनाएका छौँ, होइन?
हेर्नुहोस् त, ओए त्यत्तिकै छ। हो 53% छ।
त्यसलाई नै घात हुने गरी कुनै व्यक्तिको कुण्ठा, हेर्नुहोस्, उनी एक दुईजना व्यक्तिको घटनालाई हेरेर यस्ता प्रावधानहरू आउने गर्छ, होइन? आम जनताको लागि होइन, आम समुदायको लागि होइन, पुरै नेपालको लागि होइन, पीडितहरूको लागि होइन, कुनै व्यक्तिलाई बचाउनको लागि कुनै घटनासँगलाई कुनै व्यक्तिसँग त्यस्ता घटना आदि इत्यादि केही घटेका छन् भने त्यसलाई केन्द्रबिन्दु राखेर त्यो झस्केलाबाट त्यस्ता कानुनहरूका प्रावधान आउने गर्छन्। अब अहिले हामी सचेत छौँ, होइन? हामी सांसद पनि अब पहिलाका जसरी त्यस्तो छैन। अब कुलिङ पिरियडमा काहीँ केही अलिअलि छ्याससुस भयो होला, त्यो बेग्लै कुरा हो, होइन? नभए अहिले हामी दृढताका साथ लागिरहेका छौँ।
अहिले जनतालाई फेरि अहिले यस्तो थला पारेको छ बहुविवाहको कानुनको कुराले, हेर्नुहोस् त,
त्यो हुँदैन, त्यो आए पनि केही पनि हुनेवाला छैन, होइन?
महिलाहरू स्तब्ध भएका छन्, साँच्ची नै भनेको हो।
त्यो महिला नेतृहरूले बोल्नु पऱ्यो। अब भोलिदेखि सदन चल्दैछ, कतिको बोल्छन् हामी पनि हेरौँला, हामी पनि बोलौँला, होइन? यदि त्यसो आएको भने विपक्षमा छौँ नि हामी।
तपाईँ विपक्षमा हुनुहुन्छ।
त्यो कस्तो छ हामीले देख्न पाएका छैनौँ, अहिले त गर्भमै छ भनौँ, होइन?
ओ हो हो,
त्यो त बाहिर आएको छैन, सार्वजनिकरण भएको छैन। सार्वजनिकरण भएपछि
त रोक्नको लागि तपाईँको पार्टी हरदम प्रयास गर्छ।
एकदम हाम्रो पार्टी त्यसको विरुद्धमा लाग्छ। यो मैले कमिटमेन्ट गरेँ। यद्यपि म पार्टीको एउटा सदस्य हुँ, पार्टीको सचिव हुँ, म पार्टीकै तर्फबाट भन्न चाहन्छु यस्ता प्रवृत्तिको हाम्रो पार्टी विरुद्धमा छ। अग्रगमनको दिशातिर जाने कुरामा हामी जहिले पनि सपोर्ट छौँ, पश्चगमन जाने त्यो विषयमा हामी जहिले पनि विपक्षमा हौँ।
हजुर, हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका सचिव, सांसद तथा पूर्व मन्त्री हुनुहुन्थ्यो शेरबहादुर कुँवरजी। विशेष गरी उहाँको पार्टीमा अहिले उब्जिएका विविध समस्याका विषयमा र अहिले कानुन बहुविवाहको कानुनको विषयमा पनि रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।